द्वन्द्वका क्रममा अभिभावक गुमाई टुहुरा भएकाहरूको आफ्नै वेदना तथा समस्याहरू छन्। यस्तै पीडितहरूलाई आश्रय दिएर उनीहरूको हरेक आवश्यकता पूरा गर्ने जिम्मेवारी लिनेहरू पनि यही समाजमा छन्। प्रस्तुत छ यस सम्बन्धी यो रिपोर्ट।
सबैको घर घर आँगन जानेछौँ हामी लुम्बिनी बुद्धलाई ज्ञान मागन। जानेछौँ हामी लुम्बिनी बुद्धलाई ज्ञान मागन।
यहाँ कुनै सांस्कृतिक कार्यक्रमको अभ्यास भइरहेको छैन। हरेक दिन बिहान यसैगरी यी बाल बालिकाहरू शान्तिको लागि प्रार्थना गर्ने गर्दछन्। सर्लाहीको घुर्कौली स्थित द्वन्द्व पीडित अनाथ बालगृहमा बालबालिकालाई शान्ति एवं देशभक्तिको भावनातर्फ अभिप्रेरित गराउन यस्ता गीतहरूको अभ्यास दिनौं गराइने गरिएको छ। अझ यहाँको अर्को महत्त्वपूर्ण विशेषता भनेको यी सबै बालबालिकाको नाम शान्तिसँग जोडिएको छ।
शिक्षाको महत्त्व बुझेर पसिना बगाई पढाइदेऊ, उन्नति पथतिर लम्कन हामीलाई अगाडि बढाइदेऊ। हामी नेपालीको पाखुरीमा देशभक्ति दौडिरहन्छ, यही रगतको माटोमा, यही रगतको माटोमा।
कसैको पनि थर नराखेर शान्ति राखी सबैलाई एउटै परिवार बनाउने प्रयास गरिएको बालगृह व्यवस्थापनले जनाएको छ। तत्कालीन माओवादी आन्दोलन तथा तराई आन्दोलनका क्रममा मारिएकाहरूको बालबालिकाहरूलाई यहाँ आश्रय दिई राखिएको छ। 2059 सालमा 16 जना द्वन्द्व पीडितहरूलाई राखी स्थापना गरिएको यो गृहमा हाल 35 जना बालबालिकाहरू रहेका छन्। यहाँ 3 वर्षदेखि 16 वर्ष उमेरका बालबालिकाहरू रहेका छन्। बालबालिकाहरूलाई 7 कक्षासम्म यहाँ पढाइन्छ। त्यसपछि उनीहरू पढ्न सर्लाहीको हरिवन जाने गरेका छन्। यी बालिका सविता शान्तिको आफ्नै पीडा छ। हाल 8 कक्षामा अध्ययन गरिरहेकी यिनी केजी कक्षादेखि यहाँ पढ्न सुरु गरेकी हुन्। यिनकी आमा साइली माया मोक्तानको द्वन्द्वको क्रममा सिन्धुलीमा हत्या भएको थियो।
माओवादीले चाहिँ हामीलाई हाम्रै घरमा बसे सबै खानपिन गरेर अनि अन्तिममा गएर हाम्रो मम्मीलाई माओवादीले नै मार्नुभयो। उहाँ चाहिँ सर्वसाधारण हुन्थ्यो। अनि पछिको वर्षमा गएर अलिक केही वर्षपछि अनि बुबाले पनि अर्को बिहे गरेर जानुभयो, हामीलाई हेर्नु भएन। अहिले चाहिँ हाम्रो हजुरआमा हुनुहुन्छ, बुढी हजुरआमा, उहाँले हामीलाई कहिले कहिले भेट्न आउनुहुन्छ, तर बुवाले चाहिँ भेट्न आउनुहुन्न पनि। बुवाको केही अवस्था हामीलाई थाहा पनि छैन र बुवा कस्तो हुनुहुन्छ, कस्तो स्थितिमा हुनुहुन्छ भनेर हामीलाई थाहा छैन। स्कुलमा यहाँ बसेर पढ्न पाउँदा आफूलाई धेरै नै भाग्यमानी ठानेको छु। म एउटा अनाथ भए पनि मैले अनाथ महसुस गरेको छुइनँ। यहाँ बसेर पढिरहेको छु। भविष्यमा गएर नर्स बन्न चाहन्छु म यहाँ बसेर।
अन्य बालबालिकाको पनि आफ्नै व्यथा भएको पाइन्छ।
मेरो कोही पनि छैन।
घर कहाँ हो, के थाहा छ? केही थाहा छ?
मेरो घर बालगङ्गा 5 हो।
यहाँ कसरी आइपुग्यो तिमी?
मलाई थाहा छैन।
अनि यहाँ कस्तो छ यहाँ बस्ती तिम्रो, होइन? पढाइ कस्तो छ, बस्ने ठाउँ कस्तो छ?
यहाँ मलाई धेरै राम्रो लाग्छ। यहाँको पढाइ मलाई राम्रो लाग्छ। म ठुलो भएपछि डाक्टर बन्ने।
मेरो बुवा मधेस आन्दोलनमा बेपत्ता हुनुभएको अहिलेसम्म अत्तो पत्तो छैन। म यहाँ बसेको 8-9 वर्ष भयो। मलाई यहाँ एकदम घरभन्दा एकदम राम्रो सुविधा पाएको छु। मेरो घरको आर्थिक अवस्था एकदम कमजोर छ। दुईटा भाइ छ, एउटा दिदी छ अनि एउटा आमा हुनुहुन्छ। आमाले दुःख गरेर भाइहरूलाई पढाइरहेको छ सरकारी स्कुलमा। मलाई चाहिँ यहाँ ल्याएर गाउँको अङ्कलहरूले राखिदिनु भएको हो। मैले यहाँ एकदम आमा बाउको भन्दा पनि बढी माया पाएको छु। मेरो पढाइ पनि यहाँ एकदम राम्रो छ। म स्कुल फर्स्ट हुन्छु।
भविष्यमा के बन्ने विचार छ?
भविष्यमा समाजसेवी बन्छु। समाजमा रहेका गरिब दुखीलाई सहयोग गर्छु।
मेरो बाबा माओवादी हुनुहुन्थ्यो अनि त्यो भिडन्त म सानै छँदा भिडन्त परेको थियो, ठुलो भिडन्त। त्यसमा पनि मेरो बाबालाई सेनाले मार्यो। अहिले मम्मी हुनुहुन्छ अनि बहिनी हुनुहुन्छ। मलाई यहाँ एउटा अङ्कल ल्याउनु भएको। मैले चाहिँ आफ्नो घरको भन्दा यहाँ बढी माया पाएकी छु।
यो अनाथालय सञ्चालनका लागि स्थानीय सर्वसाधारणले सघाएका छन्। गाउँलेले बेला बखत चामल, तरकारी र लत्ता कपडा उपलब्ध गराउने गरेका छन्। यसैगरी यो गाउँमा कसैको घरमा तिथि पर्व पर्दा बालबालिकालाई खान आमन्त्रण गर्ने गरिएको छ।
अब द्वन्द्व पीडित बालबालिका भन्नु नै हाम्रै अब हितको, अब के भने त्यस्तो अनाथ बालबालिका भएपछि माया लाग्छ। जस्तो कि हामीले तरकारी अब फल्छ, तरकारी सहयोग गर्छु। जस्तो कि हाम्रो गाउँमा राम्रो नराम्रो काम पर्छ, त्यसमा हामी बोलाएर खुवाउँछु। अब त्यसमा मध्ये पनि अब त्यसमा अरू अलग कुनै सहयोग पर्दा पनि सहयोग हामी गर्छु। अब त्यो भने हामीलाई माया लाग्छ, ज्यादै माया लाग्छ।
यस्तै जापानमा विगत 2 दशकदेखि कार्यरत रहेका नेपाली कलाकारद्वय पञ्च लामा र श्रवण लामाले हरेक वर्ष जापानमा सांस्कृतिक कार्यक्रमको आयोजना गरी सङ्कलन भएको रकम अनाथालयलाई उपलब्ध गराउँदै आएका छन्। यिनी बेची लुङ्गेली। यिनले यो अनाथालय सञ्चालनका लागि आफ्नो सम्पूर्ण समय खर्चेकी छिन्। सर्लाहीको शान्ति समितिको सदस्य समेत रहेकी बेची बालबालिकाहरूको लालन पालनका लागि दिगो स्रोतको खोजीमा छिन्।
हामीले चाहिँ यो द्वन्द्वमा प्रभावित भएका द्वन्द्वपीडित बालबालिकाहरू जो जनयुद्धमा चाहिँ एउटा सशस्त्र जनयुद्ध मुलुकमा भयो, त्यहाँबाट चाहिँ प्रभावित बालबालिकाहरूलाई संरक्षण गर्ने उद्देश्यले नै स्थापना गर्यौँ। र अहिले हाल बिचमा आएर तपाईँको मधेसमा पनि आन्दोलन भए र अनाथ भएका बालबालिकाहरूलाई पनि हामीले अहिले संरक्षण गर्ने गरेका छौँ। र संस्थाको मुख्य उद्देश्य भनेको चाहिँ जुन द्वन्द्वमा परेका बालबालिकाहरूलाई संरक्षण गर्ने नै हो। र अहिले द्वन्द्व अलिकति शान्तिमा चाहिँ रूपान्तरण भएको कारण पनि हामीले चाहिँ अहिले पनि हाम्रो समाजमा चाहिँ त्यस्ता बालबालिकाहरू छन् जो चाहिँ सहाराबिन बालबालिकाहरू छन्, त्यसलाई पनि संरक्षण गर्नुपर्छ भन्ने हिसाबले अहिले केही बच्चाहरू हामीले चाहिँ राखेका छौँ।
यसको लागि स्रोत कसरी जुटाइरहनु भएको छ यहाँले?
हाम्रो मुख्य स्रोत भनेको चाहिँ स्थानीय स्रोत नै हो। किनभने अहिले चाहिँ हामीले स्थानीय रूपमा नै यो चाहिँ पहल गर्नुपर्छ। स्थानीय भएको नाताले चाहिँ हामीले समाजमा केही गरौँ न भन्ने उद्देश्यले स्थापना गऱ्यौँ र स्थानीय रूपमै हामीलाई चाहिँ दाल चामल नानीहरूको लागि चाहिने आवश्यकताको कुराहरू चाहिँ हामीले पुरा गरिरहेका छौँ। अब त्यसमा चाहिँ बाधा विघ्न अवस्थाहरू पनि आइरहेका छन्। त्यसका अलावा पनि व्यक्तिगत रूपमा सहयोग गर्ने सहयोगीदाताहरू हुनुहुन्छ र स्थानीय रूपमा गाविस जिल्ला विकासले पनि केही चाहिँ सहयोगहरू गरिरहेको छ।
हामीले कुराकानीको क्रममा बालबालिकाहरूलाई पनि भेटेका थियौँ। उनीहरूको नाममा, सबैको नाममा चाहिँ शान्ति भनेर चाहिँ राख्नु भएको रहेछ। कारण के हो, यसको बारेमा अलिकति जानकारी दिनु।
यस्तो अब यहाँ चाहिँ कस्तो छ भने हाम्रो यो नेपाल पनि तपाईँको भौगोलिक हिसाबले पनि यहाँ विभिन्न जात जातिका मान्छेहरू बस्छन् र हामीले जुन संरक्षण गरेका बालबालिकाहरूमा चाहिँ फल्ना जात चिल्ना जात भन्ने खालको चाहिँ एउटा ऊ नहोस् र उनीहरूको आइडेन्टिटी आफ्नो चिनारीलाई राख्दै र शान्ति थप्यौँ भने सबै चाहिँ एउटै फ्यामिली हुन्, शान्ति परिवार एउटा जुन प्रभावित हामी समुदायबाट आएका हुनाले चाहिँ हाम्रो चाहिँ शान्ति टाइटल हुँदाखेरि चाहिँ राम्रो हुन्छ भन्ने उद्देश्यले नै त्यो हामीले राखेका हौँ।
सबैजना शान्ति थर रहेका यी बालबालिकाहरू मुलुकमा शान्तिको स्थायित्वका लागि महत्त्वपूर्ण वाहक भएको कुरामा सहमत हुन सकिन्छ।